परिवारको ख्याल वास्ता नगर्ने मान्छे यो घरमा नबस्दा हुन्छ, गए हुन्छ।
ओ च्याखु, तिमीले के गरेका? तिम्रो लोग्नेको सम्पत्ति भनेको यही मात्रै हो, सम्हालेर राख्न सक्दैनौ?
ए भनेपछि त मेरो बुढाको सम्पत्तिको नाममा यही एउटा थोत्रे झोला मात्रै रहेछ हैन? म यस्तो थोत्रे झोला सम्हाल्न सक्दिनँ।
तिमी मेरो बुढी, म तिम्रो बुढा। बुढाको सम्पत्ति बुढीले नसम्हालेर कसले सम्हाल्छ? कि सौदा हालिदिउँ के हो?
झाँक्री टिकेले भन्थे मर्ने बेलामा हरियो काँक्रो, यत्रो उमेर भइसक्यो अझ कान्छी लिएर आउँछु भन्छौ? बुढी छोराको भविष्य सोचेर बस्ने होइन। यस्तो मान्छे यो घरमा बस्नु पर्दैन, जहाँ जानुपर्छ यो घर छोडेर गए हुन्छ।
मेरो घरबाट मलाई नै निकालेर कुन चाहिँ नाठो ल्याएर राख्नु आँटिस है?
जहिले नाठोको कुरा गर्छ। हो हो हो, मेरो नाठो छ, तिमी भन्दा सयौँ गुणा राम्रो छ, के गर्छौ? अब तिमी यो घरमा एकछिन मात्रै बस्यौ भने म भन्दा नराम्रो कोही हुने छैन। तिमी यहाँबाट खुरुक्क गइहाल।
हुन त यो बुढी गाईलाई कसले हेर्छ र? ल ल म लागे। के रे के रे के रे, तँ जिस्केको कि ख्याल ख्याल गरेको? यो उमेरमा आएर केटा छ भन्छस्? ए त्यसो भए यो घरबाट म होइन तँ चाहिँ निस्किन्छस्।
मैले यो घर छोडेर गएँ भने मेरो छोराको हालत के हुन्छ? तिमी त नाम मात्रको बाउ हो, सब कुराको हेरविचार मैले गर्नुपर्छ।
होइन, तँ किन चिन्ता लिन्छस्? त्यो मेरो छोरा हो, तँ नभएर के भयो त? तँ जस्तो कान्छी आमा ल्याएर राखिदिन सक्छु। एउटा कुरा याद राख च्याखुरी, मेरो छोराको लागि जे पनि गर्न सक्छु।
तिमी पनि एउटा कुरा कान खोलेर सुन, तिमी आफ्नो छोराको लागि जे पनि गर्न सक्छौ भने म पनि मेरो छोराको लागि जे पनि गर्न सक्छु। त्यो छोरा तिम्रो मात्र होइन, मेरो पनि हो। 9-9 महिना कोखमा राखेर जन्म दिने म अझ मेरो हो भन्छौ?
घरको पोथी धेरै क्वार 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 गर्यो भने के गर्नुपर्छ यो भानेलाई राम्रोसँग थाहा छ। भित्रै
भाने बिन्चै छ त, अहिले बेला भएको छैन हौ। अरू कुरा छोड्दै हेर भाने, तिहारको देउसी कार्यक्रमको लागि ल अलिकति सहयोग निकालिहाल्छ ल।
कति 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 च्याखु, तिमी चाहिँ जाँदै गर्दा भित्र। ए पख पख पख, यो झोला पनि लाँदै गर नि, काम लाग्नु सक्छ के।
कति हुनु? 15, 20, 25, 30, 35 कति लेखौँ?
के रे के रे, 25 30 35 अरे, यो भानलाई हेपेको 50 लेख त्यहाँ।
ल अधिकट्टी दिउँ कि लिएर जाउँ?
ए पर्दैन पर्दैन, ल जाऊ जाऊ जाऊ। के सोच्यो के भइदिन्छ यार।
दुर्लभ जन्तरे, ए जन्तरे, अनि कता गएछ यिनीहरू दुइटै? ढोका त खुल्लै छ। ए बुहारी नानी मात्रै? खोइ त भतिजो के त?
बिहानै निस्किनु भयो।
नानी सन्चो भएन कि कसो?
होइन काका, सन्चै छु। काका, भतिजोलाई सम्झाइदिनु पर्यो, एक दिन घरमा बास छैन, कहाँ खान्छ कहाँ बस्छ केही थाहा छैन। चाडबाड आइसक्यो, चेलीबेटी आउँछन्, मेरो पो बिहा हुने भयो। बरु बुढा लाटा होस्, अपाङ्ग होस्, गरिब होस्, तर जडिया चाहिँ नहोस्। म त आजित भइसकेँ काका। आमा बाउ दाजुभाइ सबै छोडेर आएँ उहाँको लागि, तर उहाँले कहिल्यै बुझ्नु भएन। के गर्नु काका, आफ्नो भाग्य आफ्नो कर्म, जे हुन्छ त्यही टर्छ।
के गर्ने, भतिजो केटोलाई जति सम्झाए नि छोड्दैन। तिम्रो सासु ससुरालाई बाँचिन्जेलसम्म दुःख दियो। तिम्रो सासु ससुरा जिउँदो हुँदा सुधार केन्द्रमा पनि राख्या, त्यहाँ पनि झगडा मारपिट गरेर भागेर निस्केछ। अब त कुनै सुधार केन्द्रले पनि राख्दैन त्यसलाई। हुन त यस्तो कुरा भन्नु नहुने, मेरै भतिजोसँग बिहा गरेर आइरहेछ। यो भतिजोसँग तिम्रो भविष्य चाहिँ बन्दैन है नानी। आज हो कि भोलि हो, त्यसलाई रक्सीले खाइसक्यो। तिमी मेरो छोरी नभए पनि म जस्तै बाउको छोरी त हौ नि, त्यही भएर सम्झाएको। ल नानी, छोरीको कर्म यस्तै हो। म भतिजोलाई उतै भेट्छु है त।
हुन्छ काका।
दावा दोर्जे तामाङ 500, रन्जिता घतानी 700 रुपियाँ, सुकुमान 200 रुपियाँ, दावा दोर्जे तामाङ 500,
क्या नाम टिके दाइ, के गर्दै हिँड्नु भएको?
पूर्णमान। ए ढुङ्गा खोज्दा देउतै मिल्यो भने जस्तो लाउरेको घर जान लागेको, लाउरे यहीँ भेटियो। यसो नानी बाबुहरू देउसी खेल्छु भन्छन्, त्यसैले सहयोग सङ्कलन गर्दै हिँडेको।
आ देउसी भैलोको लागि यसरी रसिद बोकेर हिँड्ने हो त? सहयोग भनेको त मनले गर्ने हो।
लाउरेले भने जस्तो राम्रो दिमाग भए त हुन्थ्यो नि, तर मान्छे यहाँ 101 छन्।
हुनु त हो टिके दाइ, तर क्या नाम 101लाई एक बनाउन हाम्रो दायित्व हो।
यसपालि बालबालिकाहरूले देउसी कार्यक्रमको आयोजना गरेका छन्, त्यही हाम्रो संस्थाको भवनमा। प्रमुख अतिथि चाहिँ लाउरे नै है, जसरी पनि आइदिनु पर्यो है त।
क्या नाम प्रमुख अतिथि त बन्नुहुन्थ्यो, यसपालिको रेट कति राखेको छ?
अब हाम्रो त यहाँ विधा पो छ त, प्रमुख अतिथिलाई 50, अतिथिलाई 10। अब पेन्सनवाला लाउरेलाई 10मै राख्नु त भएन नि, इज्जतको पनि ख्याल गर्नु पर्यो।
बरु टिके दाइले भने जस्तै 10मा चाहिँ नबसौँ, बस्नै पर्यो भने 50मै बसौँ।
50 चाहिँ नलेखौँ, मनबाटै सहयोग गर्ने मान्छेको यहाँ के लेख्नु, त्यो चाहिँ मलाई क्यासमै दिनु हुन्न र? यसो विधि पुऱ्याएर उहाँ हाम्रो खातामा यसो म मिलाएर कोरिहाल्छु नि।
भइहाल्यो नि टिके दाइ, यस्तो कुरा रसिदमा लेखिराख्नु पर्दैन, म तपाईँलाई क्यासमै दिन्छु।
तर लाउरे, यो कुरा चाहिँ गोप्य हुनुपर्छ है। दान धर्म भन्ने कुरा त दाहिने हातले दिएको देब्रे हातले थाहा पाउनु हुँदैन। कहीँ छिस्स थाहा पायो भने युट्युबेहरूले त लाइनै लागेर पछि लाग्छन्। अनि यदि युट्युबेहरू लाउरेको पछि लागे भने लाउरेको इज्जत कहाँ जान्छ? माटोमै मिलेर जान्छ नि।
क्या नाम यत्रो इज्जत छ, कहाँ माटोमा मिल्न दिन्छु र म? त्यो युट्युबरहरूले त मलाई त के मेरो छायालाई पनि खिच्न भ्याउँदैन। क्या नाम रिटायर लाउरे हो, दुश्मनले त भेटेन, कहाँ युट्युबरहरूले भेट्छ मलाई? दान गर्नेले लेखेर होइन मनबाट गर्छ। ल यो 100 रुपियाँ राखौँ।
ल त ल, ल त ल, सहयोग भनेको त लाउरेले जस्तो गर्ने हो, अरूले त प्रमाण खोज्छन्, त्यही भएर नि।
क्या नाम नफुर्काए हुन्थ्यो, लागे म पनि।
ल ल ल।
यसपालि दसैँमा त मलाई माइती पठाएनौ, भाइटिकामा त जसरी पनि जान्छु। के को जान्छु, तिमी आफै पुर्याइदेऊ।
कसैलाई कसैको माइती पुर्याउने फुर्सद छैन मलाई। I am busy man, एकछिन फुर्सद छैन।
के रे बिजी म्यान, कहिलेदेखि बिजी भयो? तिम्रो के काम छ?
ल के काम छ भन्छ, लङ्गुर बुर्जा हल्लाउनै पर्यो, तासमा सिक्वेन्स मिलाउनै पर्यो, स्वास्थ्य दिनै पर्यो, हात खुट्टा खाली छैन।
लङ्गुर बुर्जा खेल, तास खेल, रक्सी खाऊ, मलाई केही मतलब छैन। तर यसपालि तिहारको भाइटिकामा म जसरी पनि माइती जानु पर्यो। मलाई बिहे गरेर ल्याएको 13 वर्ष भइसक्यो, अहिलेसम्म तिमीले मलाई माइती पठाएको छौ?
माइती घर छोडेर आएको मान्छे फेरि त्यही माइती घर किन जानु पर्यो? तँ त सात जुनीको लागि मेरो। हेर च्याखु, मैले भनेको मान्छेस् भने यसपालिको तिहारको भाइटिका यही घरमा मनाउने। मेरो पनि चेलीबेटी आउँछ, अनि मेरो दिदीबहिनीलाई भाउजू बुहारी चिनाउनु परेन?
म यसपालिको भाइटिकामा माइत जान पाइनँ भने जे पनि हुन सक्छ।
ल फेरि हँसायो यसले। जसको माइती छैन त्यो चाहिँ माइती जाने कुरा गर्छ। नहाँस न नहाँस।
मेरो बुढा सुध्रिनु र जेनजीको कुट्टै खाएर नेताहरू सुध्रिनु एउटै हो।
बाबु, कतै दाइलाई देख्नु भएन?
ओहो, देखिन त भाउजू, घरमा हुनुहुन्न र?
उठ्ने बित्तिकै हिँड्नु भएको, अहिलेसम्म आइपुग्नु भएको छैन। घरभरि नन्दा आमाजुहरू आइसक्नु भयो।
हाम्रो दाइ पनि के भएको, कहिल्यै घरमा बस्नु हुँदैन। ल अरू बेला त बस्नु परेन, चाडबाडको बेला त बस्नु पर्छ नि।
ल बाबुले त साइतको टिका नि थापिसक्नु भएछ, दाइको भने अत्तो पत्तो छैन।
हजुर भाउजू, मैले त साइडको टिका नि लगाइसकेँ।
ल ल बाबु, दाइ कता जानुभयो म खोज्न गएँ।
ए हुन्छ नि भाउजू, म नि माथि साइली दिदीकोमा टिका थाप्न जानु लागेको कि।
ए ल ल ल,
ए हस् भाउजू।
नानी, दसैँमा त गएनौ गएनौ, भाइटिकामा त माइती जानुपर्छ नि।
गइन दाइ, तपाईँलाई मेरो सबै कथा कहानी थाहा छँदैछ नि।
हो, तिम्रो राम कहानी त सबै मलाई थाहा छ, तर चाडपर्वमा त जानुपर्छ नि। अब चाडपर्वलाई हामीले नजोगाए कसले जोगाउँछ? संस्कार संस्कृतिलाई जोगाउनु त हाम्रो कर्तव्य हो नानी।
हेर हेर, हामी नेपालीलाई मालाले कति राम्रो सुहाउने, तर दाइ निधारमा टिका त देख्दिनँ नि।
ए टिका अघि हप्प गरम भयो, त्यहाँ धारामा मुख धुँदा पखालिएछ। नानी, 99 वर्षको फुपू माथि डाँडा गाउँमा हुनुहुन्छ, आगुमसाल के हो के हो, अनि टिको चाहिँ थाप्नु गइहाल्यो नानी हो।
होइन, यो त जन्तरेको बुढी जस्तो छ। हुनु त जडिया यसको पोइ। चाडबाडको बेलामा त घरमा बसे हुन्छ नि, चेलीबेटी आउँछ। हेर बिस्तारै मेरो बुढी पनि खिचित गरिरहेको छ। आँट्यो क्या हौ नानी?
बसौँ न भाने दाइ।
होइन, यसले पनि आँट्छ कि क्या हौ?
भाने दाइ के सोच्नु भएको? बसौँ न।
अब नानीले बस भनेपछि बस्नै पर्यो नि।
भाने दाइ निधार अलि अगाडि ल्याउनु न।
के सोच्यो के भइदिन्छ। आफू ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो।
जडियाको बुढीलाई उठाउँछु भनेको मलाई नै उठायो। बहिनी, म अलि हतार हतारमा हिँडेको छु। भाइटिकाको दिन दक्षिणा दिनु पनि सकिनँ, पछि मिलाएर दिन्छु है।
दाइ, मलाई दक्षिणा चाहिएको होइन, मलाई तपाईँ जस्तो राम्रो माइती चाहिएको।
बहिनी, म चाहिँ गएँ। देख्नुभयो त, न दसैँ राम्रो भयो न तिहारै राम्रो भयो। के सोचे के भइदिन्छ।